जय श्री कृष्ण। दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2078 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष तपाईँको आर्थिक अवस्था कस्तो रहनेछ, नोकरी तथा व्यापार व्यवसायमा कतिको प्रगति हुनेछ, यो वर्ष प्रेम सम्बन्ध कस्तो रहनेछ, पारिवारिक सम्बन्ध अनि तपाईँले गर्नुभएको काममा ग्रह कतिको साथ रहनेछ, अनि सुख शान्ति र समृद्धि यो वर्ष कस्तो रहनेछ, वैदेशिक यात्रा लगायत स्वास्थ्य सम्बन्धी समस्याहरू के कुरा देखिन सक्नेछन्, अनि यो वर्ष अझ बढी कसरी प्रभावकारी बनाउन सकिन्छ, यो वर्षमा कसरी अझ बढी राम्रो कामहरू गर्न सकिन्छ, ग्रहको प्रभावलाई जितेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा म विभिन्न उपायहरू समेत प्रस्तुत गर्नेछु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। यो भिडियो तपाईँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ अथवा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ, कृपया देशको नाम अथवा जिल्ला या ठाउँको नाम पनि कमेन्ट गर्न सक्नुहुनेछ, अथवा अरू कुनै प्रतिक्रिया छन् भने पनि यहाँले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। हार्दिक अनुरोध गर्दछु। यसका लागि समग्रमा यो वर्ष उत्तम फलदायक रहनेछ। तपाईँका लागि मुख्य ग्रहहरू शनि धनस्थानमा, राहु छैठौँ भावमा, केतु बाह्रौँ भावमा र बृहस्पति तृतीय भावमा गोचर हुनेछन्। यो वर्ष तपाईँका लागि राहु गोचर अनुकूल रहने हुनाले कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा तपाईँ सफल बन्नुहुनेछ। यदि लोकसेवा लगायत अन्य कुनै प्रतियोगितात्मक परीक्षा तयारी गर्दै हुनुहुन्छ भने तपाईँले राम्रो परिश्रम गर्नुहोला। तपाईँले यो वर्ष अन्य विरोधीलाई, अन्य प्रतिस्पर्धीलाई जित्ने योग बन्नेछ। शत्रु पराजित हुनेछन्। त्यसै गरी नोकरी राजनीति क्षेत्रमा पनि तपाईँ राम्रो सफलता प्राप्त गर्नुहुनेछ। नोकरीमा अथवा चुनावमा तपाईँले कतै भिड्नु पर्यो, लड्नु पर्यो भने तपाईँ विजयी बन्ने योग पनि देखिन्छ यो वर्ष। सहकारी एवं उच्चपदस्थ व्यक्तिको साथ सहयोगले कतिपय चुनौतीपूर्ण कार्यलाई पनि तपाईँले व्यवस्थापन गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा तपाईँलाई ठुलो सफलता मिल्नेछ। अचानक आम्दानी बढ्ने देखिन्छ। यो वर्ष तपाईँको पारिवारिक सुखमा वृद्धि हुनेछ। आफूभन्दा साना भाइ बहिनीबाट पनि तपाईँ राम्रो साथ सहयोग प्राप्त हुनेछ। पति पत्नीबीचको सम्बन्ध सुमधुर रहनेछ। जीवनसाथीको स्वास्थ्यमा बेला बेला उतार चढाव आउनेले केही चिन्ता भने यहाँलाई बढ्न सक्नेछ। विद्यार्थीका लागि यो वर्ष सफल वर्षको रूपमा रहनेछ। आफ्नो परिश्रम अनुसार उच्च अङ्क प्राप्त गर्न तपाईँलाई ग्रहले साथ दिनेछ। पढाइका लागि देश विदेश जाने योग पनि देखिन्छ। तपाईँको सपना आफूले चाहेको विषय पढ्ने र त्यसलाई पुरा गर्ने सफल हुन सकिन्छ। यो वर्ष तपाईँको प्रेम सम्बन्ध सकारात्मक रहनेछ। यो वर्ष तपाईँको स्वास्थ्य अवस्था सकारात्मक पनि रहने देखिन्छ। धनु राशिलाई शनि साढे सातीको प्रभाव रहने हुनाले कुनै पनि जातकको तपाईँको जन्मकुण्डलीमा शनि कमजोर रहेछन् भने चाहिँ तपाईँलाई अनावश्यक धन खर्च हुने, झुटा आरोप लाग्ने र कार्यमा ढिलासुस्ती हुने अवस्था आउन सक्नेछ। तर जन्मकुण्डलीमा शनि बलियो हुनेलाई भने त्यस्तो खराब प्रभाव पर्ने छैन। यो वर्ष तुलनात्मक रूपमा तपाईँका लागि जेठ, असोज, कार्तिक र फागुन महिना बढी उपलब्धिमूलक रहने देखिन्छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, 12 र 21, शुभ बार बिहिबार र सोमबार, शुभ रङ सेतो र रातो र शुभ दिशा पूर्व हुनेछ। धनु राशिका जातकले यो वर्ष अझ बढी फलदायी बनाउन निम्न उपायहरू गर्नु शुभ हुनेछ। कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि भगवान श्री विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। राम्रो गुणस्तरको पुष्पराज रत्न विधिपूर्वक धारण गर्नु पनि शुभ हुनेछ। त्यसै गरी तीन मुखी रुद्राक्ष यहाँले लगाउन सक्नुहुनेछ। बिहिबारका दिन गरिब दुखीलाई भोजन गराउनु र आफ्नो गच्छे अनुसार केही दान गर्नुपर्ने तपाईँका लागि यो वर्ष शुभ फलदायी हुनेछ। राशिफलले यस्तो भन्छ र ग्रहको अवस्था यस्तो रहेको छ। यो वर्ष हामीले जानकारी प्रदान गऱ्यौँ र यहाँको सोच सकारात्मक भएमा पक्कै पनि ग्रहको अप्ठ्यारो अवस्थामा पनि यहाँले राम्रो काम गर्न सक्नुहुन्छ र राम्रो साध्यको क्षेत्रमा अझ बढी प्रगति पनि गर्न सक्नुहुन्छ। यो वर्ष तपाईँको उत्तम रहोस्, फलदायी रहोस् र चुनौतीहरूलाई पार लगाउन सक्नुहोस्, हाम्रो यही कामना छ। यति भन्दै यो भिडियो अन्तिम समयमा हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँको यो वर्ष शुभ रहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्ने र भिडियो सेयर गर्ने काम गर्न हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद। जय श्री कृष्ण।